नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र सावित्री गिरीको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
नेपालगञ्जमा सद्भावको आधार बलियो बनाउने योजना निर्माण, हिन्दू र मुस्लिम धर्ममा आस्था राख्ने अगुवा युवाको सहभागितामा अन्तरसंवाद।
बाँकेमा निरन्तर सचेतना जगाउँदै ट्राफिक प्रहरी, एमालेका लागि सरकार प्राथमिकता नभएको महासचिव पोखरेलको भनाई।
अख्तियारको कर्मचारी बताउँदै ठगी गर्ने एक व्यक्ति बाँकेमा पक्राउ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस मंगलबार लुम्बिनी भ्रमण गर्नुहुने।
र गहुँत खाएको गाई मरेपछि रुकुम पश्चिमका गहुँत खाएका मृतकका आफन्तहरूमा त्रास, सुर्खेत विमानस्थलमा 8 करोडको बत्ती जडान हुँदै। पश्चिम डायरी अब विस्तारमा। सुरुमा लिएका छौं नेपालगञ्जमा सद्भावको आधार बलियो बनाउने योजना शीर्षकको खबर। नेपालगञ्जलाई सामाजिक तथा धार्मिक सहरको रूपमा थप बलियो बनाउन प्रशासन धार्मिक युवा अन्तरसंवादको तयारी गरिएको छ। सद्भावको सहरको आधारलाई थप बलियो बनाउने दीर्घकालीन योजनाका साथ मुख्य धर्म केन्द्रित तथा नयाँ युवा पुस्ता लक्षित कार्यक्रम सञ्चालनको गृहकार्य सुरु गरिएको प्रमुख जिल्ला अधिकारी शरण कुमार पोखरेलले जानकारी दिनुभयो। प्रमुख जिल्ला अधिकारी पोखरेलले भन्नुभयो, यो अभियान नेपालगञ्जसँग जोडिएको हुँदा आम नागरिकबाट सहकार्य हुने अपेक्षा प्रशासनको छ। प्रमुख जिल्ला अधिकारी पोखरेलले यो अभियानका सन्दर्भमा आम जिल्लावासीसँग राय सुझाव समेत माग गरिएको जानकारी दिनुभयो। असोज मध्यमा नेपालगञ्जमा दुई समुदायबीच तिक्तता बढेपछि प्रशासनले भविष्यमा यस खालका घटना नहोस् भनेर दीर्घकालीन योजनाका साथ हिन्दू र मुस्लिम धर्ममा आस्था राख्ने अगुवा युवाको सहभागितामा अन्तरसंवाद मार्फत अघि बढ्ने योजना बनाएको हो। नेपालगञ्जमा हिन्दू मुस्लिम लगायत विभिन्न धर्मका गुरुको सहभागितामा सद्भाव समिति रहेको छ। यो समितिले सामाजिक तथा धार्मिक सद्भाव कायम राख्न प्रशासनसँग मिलेर पहल कदमी गर्दै आइरहेको छ। असोजमा दुई समुदायका केही व्यक्तिबीच देखिएको असमझदारी अन्त्यका लागि समेत धर्मगुरुले अग्रसरता देखाएका थिए। असोजमा भएको तनावपछि बाँकेका प्रमुख जिल्ला अधिकारीको रूपमा सरुवा भई आएका पोखरेलले सामाजिक सद्भावलाई प्राथमिकता दिँदै आउनु भएको छ। सदरलाइन.कममा खबर छ।
बाँके ट्राफिकले जिल्लाका विभिन्न ठाउँ ठाउँमा पुगेर ट्राफिक नियम कानुन सम्बन्धी सचेतना कार्यक्रम निरन्तर गरिरहेको छ। शनिबार जिल्लाका विभिन्न स्थानमा सडक प्रयोगकर्ताहरूलाई ट्राफिक नियम सम्बन्धी विभिन्न सचेतना कार्यक्रम गरिएको जिल्ला ट्राफिक कार्यालय बाँकेका प्रमुख प्रहरी निरीक्षक गोपीकृष्ण सुवेदीले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेश स्तरीय ट्राफिक सचेतना कार्यक्रम अन्तर्गत शनिबार नेपालगञ्जको फुलटिक्रा लगायत विभिन्न स्थान, कोहलपुरको हाई स्कुल, सम्झना चोक, मदन चोक, बस पार्क, राप्ती सोनारीको कुसुम, नरेनापुरको भगवानपुरमा पुगी सडक प्रयोगकर्ता, सर्वसाधारण नागरिक, पैदल यात्रु, सवारी साधनका चालक तथा सहचालकहरूलाई ट्राफिक नियम सम्बन्धी सचेतना प्रदान गरिएको प्रहरी निरीक्षक सुवेदीले जानकारी दिनुभएको छ। ट्राफिक नियम, सवारी दुर्घटना, सवारी दुर्घटना न्यूनीकरणका उपायहरू लगायतका विषयमा सचेतना प्रदान गरिएको सुवेदीले बताउनुभयो। जिल्लाका विभिन्न स्थानमा दैनिक जसो सचेतना कार्यक्रम गर्दै आएको उहाँको भनाइ छ। सचेतना कार्यक्रमले सर्वसाधारण नागरिकहरू लगायत सरकारवालाहरू ट्राफिक सम्बन्धी शिक्षाको ज्ञान भएको र यसले गर्दा दुर्घटनामा कमी आउनुका साथै अन्य अत्यन्तै सकारात्मक प्रभाव परेको आफूले पाएको प्रहरी निरीक्षक सुवेदीले बताउनु भएको छ।
आफूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कर्मचारी बताउँदै बाँकेको विभिन्न सरकारी कार्यालय तथा संघ संस्थामा ठगी गर्ने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता डीएसपी नारायण डाँगीले दिनुभएको जानकारी अनुसार चितवन जिल्ला भरतपुर महानगरपालिका 12 घर भई हाल नेपालगञ्ज उपमहानगरपालिका 20 राजामा कोठा भाडामा लिएर बस्दै आएका मोहन कोइरालालाई प्रहरीले पक्राउ गरेको हो। डीएसपी डाँगीका अनुसार पक्राउ परेका कोइरालाले आफूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कर्मचारी बताउँदै विभिन्न कार्यालय र संघ संस्थामा गएर सुविधा माग्ने गरेको र सोही नाममा ठगी गर्ने गरेको सूचना प्राप्त भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेपालगञ्ज स्थित सम्पर्क कार्यालय र जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले निगरानी गर्दै उहाँलाई पक्राउ गरेको छ। नक्कली कर्मचारी कोइरालासँग सोधपुछ गर्न खोज्दा अख्तियार र प्रहरीको टोलीलाई गाली गलौज तथा अपशब्द समेत प्रयोग गरेको डीएसपी डाँगीले बताउनुभयो। उहाँले कोइरालालाई हिरासतमा राखेर अनुसन्धान भइरहेको जनाउँदै कोही कसैले उहाँलाई विभिन्न नाम र बहानामा रकम दिएको भए प्रहरीलाई जानकारी गराउन सर्वसाधारणसँग आग्रह समेत गर्नुभयो। सिराज खानले गोरखापत्र अनलाइनमा खबर लेख्नु भएको छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमालेका लागि सरकार प्राथमिकता नभएको बताउनु भएको छ। प्रेस चौतारी दाङले शनिबार तुलसीपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले कोशीमा काङ्ग्रेसका 8 सांसदले एमालेको सहयोग माग गरेपछि आफूहरूले समर्थन गरेको जानकारी दिनुभयो। उहाँले आधारभूत विश्वव्यापी मान्यता अनुसार नै शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनुपर्ने बताउनुभयो। महासचिव पोखरेलले घोराही तुलसीपुर 4 लेन निर्माणको ठेक्का लगाउने कुरा चलेको जनाउँदै पुनः एक्जिम बैङ्कको लगानी सुरु भए अवस्था सुधार नहुने बताउनुभयो। फेरि पनि एक्जिम बैङ्कले 4 लेन बनाउने कुरा आएको छ। नेपाल सरकारले त्यसमा बजेट छुट्याउन सकेको छैन। उहाँले भन्नुभयो, एक्जिम बैङ्कले नै बजेट दिएर 4 लेन बनाउँदा पुनः त्यस्तै हालत हुन्छ, सुधार हुँदैन। आजको सदरलाइन.कममा खबर लेखिएको छ।
हिन्दू परम्परा अनुसार मानिसको मृत्युपछि गरिने शुद्धि कार्यमा गहुँत खाएको गाई मरेपछि गहुँत खाएका मृतकका आफन्तजनमा अर्को त्रास फैलिएको छ। चौरजहारी नगरपालिका 1-9 झाममेलाका भीम कुँवरको शुद्धिकर्ममा गहुँत खाएको गाई मरेपछि त्रास फैलिएको हो। उक्त गाईमा रेबिजको लक्षण देखिएको छ। रेबिजको त्रासमा रहेका 36 जनालाई चौरजहारी नगरपालिकाले रेबिज विरुद्धको खोप समेत लगाएको छ। शुद्धि कार्यमा संलग्न पुरोहित नारायण प्रसाद शर्माका अनुसार भीम कुँवरको मृत्यु भएको 3 दिनपछि मंगलबारका दिन मृतकका छोरी, बहिनी, ज्वाइँ, भान्जा भान्जी लगायतले शुद्धि कार्यका लागि गहुँत खाएका थिए। गहुँत खाएको रातिदेखि बौलाउन सुरु गरेको उक्त गाई शुक्रबार मरेपछि त्रास सिर्जना भएको शर्माले बताउनुभयो। गाई बौलाएको बेला चौरजहारी नगरपालिकाबाट आएको पशु सेवा प्राविधिकको टोलीले सबै लक्षण रेबिज रोगसँग मिल्ने बताएपछि डर पैदा भएको उहाँको भनाइ छ। मेरो पनि हातमा घाउ थियो, गहुँ दिँदा घाउमा पर्ने र रोग सर्ने डर भएकाले रेबिज विरुद्धको खोप लगाएँ, पुरोहित शर्माले भन्नुभयो। मसँगै नगरपालिका गएका मृतकका सबै आफन्तले खोप लगाएका छौँ। चौरजहारी नगरपालिका पशु सेवा शाखाका प्रमुख गणेश बुढा मगरले शुक्रबार 2 जना र शनिबार 34 जना गरेर 36 जनालाई रेबिज विरुद्धको खोप लगाएको जानकारी दिनुभयो। उहाँका अनुसार गाई बौलाएको भन्दै खबर आएपछि बिहिबार नगरपालिकाबाट लक्षण जाँच गरिएको थियो। उहाँले सबै लक्षण हेर्दा रेबिज नै भएको बताउनुभयो। बाँधेको खाबो टोक्ने, पानी दिँदा तर्सने, कुकुर जसरी कराउने, मानिसलाई झम्टने, मुखबाट र्याल छोड्ने जस्ता लक्षण उक्त गाईमा देखिएको थियो। रुकुम पश्चिमको यो खबर गोर्खापत्र अनलाइनमा प्रकाशित छ।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले मंगलबार गौतम बुद्धको जन्मस्थल लुम्बिनीको भ्रमण गर्नुहुने भएको छ। लुम्बिनी विकास कोषले उहाँको स्वागतका लागि विशेष तयारी गरेको छ। गुटेरेस राष्ट्रसङ्घको छैटौं महासचिवका रूपमा लुम्बिनी आउन लाग्नु भएको हो। यसअघिमा राष्ट्रसङ्घका 5 जना महासचिवले लुम्बिनीको भ्रमण गरिसक्नु भएको छ। जसअनुसार ड्याग ह्यामरसोल्डले सन् 1959 मार्चमा, उ थान्तले सन् 1967 अप्रिलमा, कर्ट वाल्डहाइमले सन् 1981 फेब्रुअरीमा, ह्याभियर पेरिज द कोयरले सन् 1989 र बान की मुनले सन् 2008 नोभेम्बरमा लुम्बिनीको भ्रमण गर्नुभएको थियो। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्काल लामाका अनुसार 3 दिने नेपाल बसाइका क्रममा गुटेरेसले सोमबार लुम्बिनीको पनि भ्रमण गर्ने कार्यक्रम तय भएको हो। उहाँका अनुसार महासचिवको स्वागतकै सँगै लुम्बिनीको सम्वर्धन र सहयोगका लागि अपिल गरिनेछ। यस्तै विश्वभर बुद्धको पवित्र जन्मस्थल लुम्बिनीको प्रचार प्रसार गर्ने पनि छलफल हुने भएको छ। गोर्खापत्र अनलाइनमा लक्षण पौडेलले खबर लेख्नु भएको छ।
सरकार र तत्कालीन विद्रोही माओवादीबीच शान्ति वार्ता भएको दाङको ऐतिहासिक हापुरे बजारको बस्ती विकास तथा शहरीकरण गरिने भएको छ। त्यसका लागि लुम्बिनी प्रदेश सरकारले बजेट विनियोजन गरेको छ। प्रदेशका अर्थमन्त्री धनबहादुर मास्कीले ऐतिहासिक हापुरे बजारको व्यवस्थित शहरीकरण आवश्यक रहेको बताउनुभयो। त्यसका लागि सरकारले 50 लाख रुपैयाँ बजेट विनियोजन गरेको उहाँले जानकारी दिनुभयो। दाङको बबई गाउँपालिकामा रहेको हापुरेमा 2060 सालमा सरकार र तत्कालीन विद्रोही माओवादी बीच तेस्रो पटक शान्ति वार्ता भएको थियो। यो ठाउँ ऐतिहासिक भएकाले आफूले अवलोकन गरेको र त्यसलाई संरक्षण गर्न पहल थाल्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका राजनैतिक सल्लाहकार हरिबोल गजुरेलले बताउनुभयो। वार्ता भएको भवनको अवलोकनका क्रममा उहाँले त्यो ठाउँलाई नमुना संग्रहालय बनाउनु पर्ने भन्दै आवश्यक पहल गर्ने बताउनुभयो। द्वन्द्वकालमा एउटा इतिहास बनाएको ठाउँमा कुनै पनि चिनो नराखिएको भन्दै गजुरेलले त्यसको संरचना र चिनारीका लागि संग्रहालय बनाउनु पर्ने बताउनुभयो। यसका लागि राज्यले पनि पहल थाल्नुपर्ने उहाँको भनाइरहेको छ। उज्यालो अनलाइनमा खबर छ।
सुर्खेत विमानस्थलमा 8 करोडका बत्ती जडान हुने भएका छन्। यो गोरखापत्र अनलाइनको खबर हो। अबको 3 महिनाभित्र राति पनि जडान सुरु हुने भएसँगै बत्ती जडान गरिने भएको हो। उडान सुरु हुने भएसँगै बत्ती जडान गरिने भएको हो। नागरिक उड्डयन प्राधिकरणले 8 करोड लगानीमा अहिले विमानस्थलको रनवेमा काम भइरहेको हो। विमानस्थल प्रमुख राजन ढुङ्गेलका अनुसार आइकाओको मापदण्ड अनुसार विमानस्थलमा बत्ती जडान हुने भएको छ। यसका लागि प्राधिकरणको इलेक्ट्रिक विभागले काम सुरु गरेको हो। सुर्खेत विमानस्थललाई प्राधिकरणले बत्ती जडानका लागि भनेर चालु आर्थिक वर्ष 2080-81 मा बजेट व्यवस्था गरेको छ। ठेक्का प्रक्रिया अगाडि सुरु गरिएको हो। चालु आर्थिक वर्षमा बजेट विनियोजन हुँदै समयमा बन्ने बजेट आएको हो। प्रमुख ढुङ्गेलले भन्नुभयो, यो बजेट अहिले तत्काल आएको होइन। उहाँले काम गर्ने जिम्मा प्राधिकरणले नै लिएको बताउँदै बत्ती जडानबारे सिङ्गल या डबल कुन सर्किट बनाउने भन्ने अहिले नै भन्न नसकिने बताउनु भएको छ।
पश्चिम नेपालका अर्घखाँची, गुल्मी, प्युठान, पाल्पा, स्याङ्जा, कपिलवस्तु, दाङ, रूपन्देही लगायतका जिल्लामा हिजो सराय नाच नाचिएको छ। जिल्लामा दशैंका बेला पूर्णिमासम्म सराय नाच नाच्ने चलन छ। यी जिल्लामा दशैंको टीकाको भोलिपल्ट एकादशीदेखि पूर्णिमासम्म कोतघर दुर्गा भवानीका शक्तिपीठहरूमा पञ्चीबाजा गुन्जिन्छन्। दशैं मनाउन घर फर्किएकाहरू सराय नाच नाच्छन् र मन्दिरबाट निकालिने देवीका आलाममा फुलपाती, अक्षता र भेटी चढाएर दर्शन गर्ने गर्छन्। शनिबार अर्घखाँचीको खाँचीकोट र ठाडाको कालिका भगवती मन्दिर, गुल्मीको धुर्मकोट लगायतमा सराय नाच भएको छ। अर्घखाँचीको घरगात बारमा यस क्षेत्रकै ऐतिहासिक सराय जात्रा नै लाग्ने गर्छ। अग्रा भगवती मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सरोज भूषालका अनुसार सराय नाचेको छुट्टै महत्व र इतिहास रहेको छ। देवीले महिषासुरको वध गरेपछि त्यसलाई विजय प्रतीक मानेर देवीको गुणगान गाउँदै सराय नाच नाच्न थालिएको हो। उज्यालो अनलाइनमा खबर छ।
नेपालगञ्जलाई सामाजिक तथा धार्मिक सहरको रूपमा थप बलियो बनाउन प्रशासन धार्मिक युवा अन्तर्संवादको तयारी गरिएको छ। सद्भावको सहरको आधारलाई बलियो बनाउने दीर्घकालीन योजनाका साथ मुख्य धर्म केन्द्रित नयाँ युवा पुस्ता लक्षित कार्यक्रम सञ्चालनको गृहकार्य सुरु गरिएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिनुभयो। प्रमुख जिल्ला अधिकारी पोखरेलले भन्नुभयो, यो अभियान नेपालगञ्जसँग जोडिएको हुँदा आम नागरिकबाट सहकार्य हुने अपेक्षा प्रशासनको छ। प्रमुख जिल्ला अधिकारी पोखरेलले यो अभियानका सन्दर्भमा आम जिल्लावासीसँग राय सुझाव समेत माग गरिएको जानकारी दिनुभएको छ। असोज मध्यमा नेपालगञ्जमा दुई समुदायबीच तिक्तता बढेपछि प्रशासनले भविष्यमा यस खालका घटना नहोस् भनेर दीर्घकालीन सोचका साथ हिन्दू र मुस्लिम धर्ममा आस्था राख्ने अगुवा युवाको सहभागितामा अन्तर्संवाद मार्फत अघि बढ्ने योजना बनाएको हो। सदरलाइन.कममा खबर लेखिएको छ।
कुनै बेला खेतीपातीका लागि हलो र गोरु अपरिहार्य थिए। असारमा धान रोप्न होस् वा वैशाखमा मकै छर्न, तोरी छर्न होस् कि कोदोको बाँझो फुटाएर तरकारी खेती गर्न। तर अहिले भने यान्त्रिकरण बढ्दै गएको छ। बढ्दै गएको सहर केन्द्रित बसाइसराई, युवाको विदेश पलायन र प्रविधिको विस्तारले यति बेला नेपालमा कृषि व्यवसायमा परिवर्तनको पहाड आएको छ, जसका कारण गाउँघरमा गोरुको संख्या र यसको महत्त्व पनि हराउँदै गएको छ भने ट्र्याक्टरसहितको कृषि औजारको प्रयोग दिन प्रतिदिन फैलिँदै गएको छ। सरकारी तथ्याङ्क अनुसार 2068 सालमा 8,45,000 मानिसले कृषि गर्नका लागि ट्र्याक्टरको प्रयोग गरेका थिए, जसअनुसार देशभर 37,000को संख्यामा ट्र्याक्टरहरू थिए। तर 2078 सालमा ट्र्याक्टर प्रयोग गर्ने कृषकको संख्या 16,39,000 पुग्यो भने देशैभर प्रयोगमा रहेको ट्र्याक्टरको संख्या पनि 58,000 नागेको सातौं कृषि जनगणनामा उल्लेख छ। जसरी कृषिमा ट्र्याक्टरको प्रयोग बढ्दो छ, जसले परम्परागत हलोको प्रयोग र गोरु पालनमा भने ठूलो गिरावट ल्याइदिएको छ। कृषि गणनाको तथ्याङ्क अनुसार कृषि प्रविधिको विस्तारका कारण परम्परागतसँगै आधुनिक फलामे हलो समेत कृषिबाट विस्थापितको चरणमा देखिएको छ। 2068 सालमा नेपालमा 10,73,000 कृषक परिवारले फलामे हलोको प्रयोग गरेका थिए। सो बेला जम्मा जम्मी किसानहरूसँग 8,56,000 फलामे हलो थिए। तर 2078मा आइपुग्दा फलामे हलो प्रयोग गर्ने किसानको संख्या 7,03,000 झरेको छ, जुन परिवार संख्याका हिसाबले 12%को गिरावट हो। यस्तै आधुनिक फलामे हलोको कुल संख्या 5,20,000मा झरेको छ, जुन झण्डै 3 लाख थानले कम हो। 10 वर्षअघि नेपालका 22,21,000 कृषकहरूले गाई गोरु पालेका थिए। त्यो बेला नेपालका कुल 64,30,000वटा गाई र गोरु रहेको सरकारी तथ्याङ्क छ। तर 2078मा आइपुग्दा गाई गोरु पाल्ने किसान र गाई गोरुको संख्यामा भारी गिरावट आएको छ। अहिले नेपालमा गाई गोरु पाल्ने किसानको संख्या 5,72,000ले घटेर 17,07,000मा झरेको छ। यस्तै नेपालमा कुल गाई गोरुको संख्यामा पनि 18,41,000ले घटेर 45,51,000मा आइपुगेको छ। नेपालमा पछिल्लो समय कृषि मेसिनरीको प्रयोग बढेको नेपालमा ट्र्याक्टरको कारोबार गर्ने व्यवसायी उमेश नारायण मानन्दर बताउनुहुन्छ। अनलाइन खबर.कममा खबर छ। छेउमै मगमा खोला बग्छ। रुकुम पश्चिम बाफीकोट गाउँपालिका 6 बाँकी गाउँकी 73 वर्षकी चन्द्रकली कुसारी घरमा धेरैजसो टोलाएर बस्नुहुन्छ। उमेरले बुढ्यौली जीवन बिताइरहेकी उहाँलाई अहिले आफ्नै गाउँ बिरानो लाग्न थालेको छ। चन्द्रकलीलाई गाउँ बिरानो लाग्ने गरेको कारण यो हो, दुर्गम गाउँमा भित्रिएको अमेरिका छिर्ने लहर। गाउँ नै रितिँदै जान थालेपछि उनी भित्रको तिक्तता पनि बढ्दैछ। चन्द्रकली भन्नुहुन्छ, गाउँका सबै अमेरिका जान थाले, हामी बुढाबुढी एक्लै हुने भयौँ। हुन पनि चन्द्रकलीका छोरा बुहारी मात्र होइन, भाइ बुहारी भदैदेखि नातिसम्म अमेरिका छिरेका छन्। सन्तानले लगे भने आफू पनि जाने सोचमा छिन् यी 73 वर्षीय वृद्ध। उनी भन्छन्, छोराले लान्छु भनेको छ, लगे उतै जान्छु। चन्द्रकलीलाई जस्तै जीवनको उत्तरार्धमा आफ्नो थात थलो छोडेर हिँड्नुपर्ने बाध्यता आइलाग्छ कि भन्ने लाग्छ बाँकी गाउँकै 78 वर्षका दर्बे र 70 वर्षकी घान्ते कुसारीलाई पनि। किनकि 3 वर्ष अघि 90 लाख रुपैयाँ तिरेर गैर कानुनी बाटोबाट अमेरिका छिरेका उनका छोरा लोकेश कुसारीले चाँडै बुवा आमालाई पनि लैजाने भनेका छन्। दुःखले बनाएको घर गृहस्थी छोड्न मन कसलाई होला र? दर्बे कुसारी भन्छन्, गाउँ नै रितिन लागिसक्यो, मरेपछि घाट लैजाने मान्छे पनि नहुने भएपछि बुढाबुढी मात्र यहाँ कसरी बस्ने र? रुकुम पश्चिमको तत्कालीन मगमा गाउँका अमेरिका छिर्ने चर्को लर्को छ। गाउँमा अमेरिका नगएको प्राय कुनै घर छैन। युवा गाउँमा भेटिँदैनन्, बचेका केही पनि अमेरिका जाने तर्खरमा छन्। स्थानीयका भनाइमा अझै धेरैजसो अमेरिका जान बाटोमै छन्। सिङ्गो गाउँ नै अवैध बाटोबाट अमेरिका छिर्ने तर्खरमा। अनलाइन खबरमा खबर प्रकाशित छ।
दाङको तुलसीपुरमा प्रथम नवयुथ कप पुरुष भलिबल प्रतियोगिता हुने भएको छ। 2080 हुने भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 को आयोजना तथा नवयुथ क्लबको समन्वयमा यही कार्तिक 27 गतेदेखि प्रतियोगिता हुन थालेको हो। छोटे स्थित शिव मन्दिर खेल मैदानमा 3 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा तुलसीपुर नगरभित्रका 19 वडाको टिम सहभागी रहने भएको हो। प्रतियोगिताको विजेता टिमले नगद 40,000, कप, मेडल, प्रमाणपत्र हात पार्नेछन्। त्यस्तै उपविजेता टिमले 20,000 र कप मेडल प्राप्त हात पार्नेछन्। प्रतियोगिता अवधिभर उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीमध्ये व्यक्तिगत विधातर्फ सर्वोत्कृष्ट खेलाडीलाई नगद 1,000 र trophy, best spiker, best server, best block ball ब्लकरलाई नगद 500का साथमा ट्रफी प्रदान गरिने नवयुथ क्लबका अध्यक्ष बालकृष्ण धितालले जानकारी दिनुभयो। लीलाधर ओलीले आजको गोर्खापत्र अनलाइनमा खबर लेख्नु भएको छ।
नेपालको पश्चिमी भूभागमा पश्चिमी वायुको आंशिक प्रभाव परेको छ। हाल मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको जल तथा मौसम विभागले जनाएको छ। विभागका अनुसार दिउँसो कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको छ। राति देशभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। देशको उच्च पहाडी तथा हिमाली भूभागमा एका दुई स्थानमा हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। बाह्रखरी.कममा खबर छ।
रुकुम पश्चिममा घाँस काट्न जानुभएकी एक महिलाको मृत्यु भएको छ। शनिबार बिहान घाँस काट्न जानुभएकी रानीभेरी गाउँपालिका 6 छहरा गाउँकी 35 वर्षीय धनसरी केसी देवकोटाको घाँस काट्ने क्रममा भिरबाट लडेर मृत्यु भएको हो। सानीभेरी गाउँपालिका 6 का वडाध्यक्ष पहलसिंह घरतीका अनुसार स्थानीय छहरे भिरबाट उहाँको लडेर उहाँको मृत्यु भएको हो। घाँस काट्ने क्रममा करिब 400 मिटर माथि भिरबाट लडेको र उहाँको घटनास्थलमै मृत्यु भएको वडा अध्यक्ष घरतीले जानकारी दिनुभएको छ।
गैर आवासीय नेपाली संघको 11औं महाधिवेशनबाट बद्री केसी निर्वाचित भएको घोषणा भएपछि भाडभैलो भएको छ। केसीसँग प्रतिस्पर्धा गरेका अन्य दुई उम्मेद्वारले अनलाइन भोटिङ प्रणाली कब्जामा लिएर चुनावमा धाँधली गरिएको आरोप लगाएका छन्। एक उम्मेद्वार डाक्टर केशव पौडेलको काठमाडौँबाट झरेको मत शून्य देखिएपछि उम्मेद्वारहरूले मत परिणाममाथि शङ्का गरेका हुन्। काठमाडौँबाट 800 भन्दा धेरैले मत खसालेका थिए। उम्मेद्वार आफैले आफैलाई भोट नहाल्ने अवस्था हुन नसक्ने भन्दै घोषणा गरिएको मत परिणामप्रति आक्रोश व्यक्त गरिएको हो। निर्वाचनमा बद्री केसी 1778 मत ल्याएर विजयी भएको घोषणा गरिएको छ। यस्तै आरके शर्माले 1281 र महेश श्रेष्ठले 1225 मत प्राप्त गरेको निर्वाचन समितिले घोषणा गरेको छ। मत परिणाम घोषणासँगै शर्मा र श्रेष्ठले नतिजा स्वीकार नगर्ने बताएको खबर अनलाइन खबरले छापेको छ। यिनै खबरहरूसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकिएको छ। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नेपालगञ्जमा सद्भावको आधार बलियो बनाउने योजना निर्माण, हिन्दू र मुस्लिम धर्ममा आस्था राख्ने अगुवा युवाहरूको सहभागितामा अन्तर्संवाद।
बाँकेमा निरन्तर सचेतना जगाउँदै ट्राफिक प्रहरी, एमालेका लागि सरकार प्राथमिकता नभएको महासचिव पोखरेलको भनाई।
अख्तियारको कर्मचारी बताउँदै ठगी गर्ने एक व्यक्ति बाँकेमा पक्राउ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस मंगलबार लुम्बिनी भ्रमण गर्नुहुने।
र रुकुम पश्चिममा गहुँत खाएको गाई मरेपछि त्रास, सुर्खेत विमानस्थलमा 8 करोडको बत्ती जटान हुँदै। हवस् त पश्चिम डायरीका प्राविधिक साथीसँगै रामप्रसाद र म सावित्री पनि बिदा हुन्छौँ। आज कार्तिक 12 गते आइतबार 29 अक्टोबरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।